नमस्कार साथीहरू, स्वागत छ लोकसेवा सरोकार युट्युब च्यानलमा। आज लोकसेवा आयोग र प्रदेश लोकसेवा आयोगमा सोध्ने प्रथम पत्रको सामान्य ज्ञान खण्डबाट महत्त्वपूर्ण समसामयिक जीके प्रश्नहरूसहित आजको यो भिडियो सामग्री तयार पारेका छौँ। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। र आजको पहिलो प्रश्न यस्तो छ, हालसम्म कतिपटक युएनओको आर्थिक तथा सामाजिक परिषद सदस्यमा नेपाल विजयी भएको छ? हालसम्म नेपाल युएनओको आर्थिक तथा सामाजिक परिषद सदस्यमा 4 पटक विजयी भइसकेको छ। त्यसैगरी पछिल्लो पटक नेपालले कहिले संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदको सदस्यमा निर्वाचित भयो भन्ने प्रश्नमा नेपाल पछिल्लो पटक सन् 2023 जुन 8 मा निर्वाचित भएको हो। त्यसैगरी सन् 2024 देखि 2026 सम्मको कार्यकालको लागि नेपाल विजयी भएको हो भन्ने कुरा हामीले यहाँ बुझ्नुपर्दछ। त्यसैगरी नेपालले 145 मत प्राप्त गरी सदस्यमा निर्वाचित भएको हो। एसिया पेसिफिक क्षेत्रबाट नेपालले सबैभन्दा बढी मत प्राप्त गरेको हो। यससँगै नेपालसँगै एसियाली क्षेत्रबाट पाकिस्तान र जापान पनि छनौट भएका छन्। यो संयुक्त राष्ट्रसङ्घको 6 मुख्य अङ्गमध्ये एक प्रमुख अङ्ग हो। जम्मा यसमा 54 सदस्यहरू हुन्छन्। एसियाली राष्ट्रबाट 11 देश निर्वाचित हुने गर्दछन्। त्यसैगरी अर्को प्रश्न छ, हालसम्म संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदको सदस्यमा नेपाल कहिले कहिले निर्वाचित भयो भन्ने प्रश्न छ। यसमा पहिलो पटक नेपाल सन् 1980 जनवरीदेखि 1982 डिसेम्बरसम्मको लागि प्रथम पटक र दोस्रो पटक सन् 2003 देखि 2005 सम्म र तेस्रो पटक सन् 2013 देखि 2015 सम्म र चौथो पटक हालै सन् 2023 जुन 8 मा निर्वाचित भएको छ, जुन सन् 2024 जनवरीदेखि 2026 डिसेम्बरसम्मको लागि नेपाल सदस्यमा निर्वाचित भएको हो। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषद इकोनोमिक एन्ड सोसियल काउन्सिलले कस्ता क्षेत्रमा कार्य गर्दछ भन्ने प्रश्न रहेको छ। यसमा यो आर्थिक तथा सामाजिक परिषदले अन्तर्राष्ट्रिय आर्थिक तथा सामाजिक मुद्दामा छलफल गर्न र सदस्य राष्ट्रहरू र संयुक्त राष्ट्रसङ्घीय प्रणालीलाई सम्बोधन गरिएका नीतिगत सिफारिसहरू तयार गर्ने केन्द्रीय फोरमको रूपमा कार्य गर्दछ। यसमा 18 सदस्यहरू प्रत्येक वर्ष निर्वाचित हुने गर्दछन्, 18 सदस्य, र यिनीहरूको कार्यकाल नेपाल 3 वर्षको लागि चुनिएको हो। 2024 देखि 2026 सम्मको भनेपछि 3 वर्ष हुन्छ। तपाईँहरूले यसरी पनि बुझ्न सक्नुहुन्छ, 3 वर्ष कार्यकाल रहेको हुन्छ संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदका सदस्यहरूको। त्यसैगरी अफ्रिकाबाट कुन क्षेत्रबाट कति सदस्यहरू निर्वाचित हुन्छन् भन्ने कुरा एसियाबाट 11 जना हुन्छन् भनेर अघि नै भनिसकियो। यसमा अफ्रिकाबाट 14 सदस्य, पश्चिम युरोप र अन्यबाट 13 सदस्य, एसियाबाट 11, ल्याटिन अमेरिका र क्यारिबियन क्षेत्रबाट 10 र पूर्वी युरोपबाट 6 गरी जम्मा 54 सदस्य संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदमा निर्वाचित हुने गर्दछन्। र अर्को छ प्रश्न, नेपालमा वन क्षेत्रले ओगटेको कुल भूभाग कति रहेको छ, कति प्रतिशत पुगेको छ भन्ने कुरा हो। यसमा नेपालको वन तथा बुट्यानको कुल भूभाग 45.31% पुगेको छ। योभन्दा पहिला 44.74% रहेको थियो, अहिले बढेर 45.31% पुगेको छ। झाडी तथा बुट्यान क्षेत्र बाहेक वन क्षेत्र नेपालमा 41.69% रहेको छ र झाडी तथा बुट्यान क्षेत्रले ढाकिएको वन चाहिँ 3.62% रहेको छ र यसमा प्रति व्यक्ति वन क्षेत्र 0.2 हेक्टर प्रति व्यक्ति रहेको छ नेपालमा। यसै गरी अर्को प्रसङ्ग छ, भुटान सार्कमा सबैभन्दा बढी वन क्षेत्र भएको मुलुक हो, जसमा 72.49% वन रहेको छ भुटानमा। नेपालमा 41.69% यो वनको क्षेत्र मात्रै हो, बुट्यानको होइन साथीहरू, यसरी बुझ्नुहोला। श्रीलङ्का 33.00%, चीन 22.10%, भारत 21.54%, बङ्गलादेश 10.96%, अफगानिस्तान 2.10%, पाकिस्तान सार्कमा सबैभन्दा कम वन क्षेत्र भएको मुलुक हो, जसको 1.85% मात्रै रहेको छ र विश्वमा वन क्षेत्र 30.8% रहेको छ। प्रदेशगत रूपमा वन क्षेत्रको अवस्था र कुल वन क्षेत्रको हिस्सा प्रतिशत कति रहेको छ भन्ने कुरामा यसमा वन क्षेत्रको साथीहरू यो प्रदेशगत रूपमा कुन प्रदेशले कति ओगटेको छ भन्ने कुरा हो। नेपालमा कुन प्रदेशमा सबैभन्दा बढी वन पाइन्छ भन्यो भने अहिले कोशी प्रदेश भनेर बुझ्ने, सबैभन्दा बढी 18.8%। त्यसपछि बागमती र कोशीको कण्ठ गर्न सजिलो हुन्छ साथीहरू, तपाईँहरूले 18 18 कण्ठ गर्ने र कोशीको 8 दशमलव दशमलव पछाडि र बागमतीको 18.7 रहेको छ। र लुम्बिनी र सुदूरपश्चिमको पनि त्यस्तै सजिलो छ, 16 16 अगाडि र पछाडि 2 1 1 प्रतिशतले 1.1 प्रतिशतले घटेको मात्रै हो। लुम्बिनीको 16.2% र सुदूरपश्चिमको 16.1% रहेको छ। त्यसै गरी कर्णालीको 13.6%, गण्डकीको 12.8% र सबैभन्दा कम वन रहेको प्रदेश मधेस प्रदेश रहेको छ, जसको 3.9% मात्रै रहेको छ साथीहरू। अब अर्को रहेको छ प्रदेशको कुल भूभागको तुलनामा अघि चाहिँ कुन प्रदेशको कति वन भन्ने हो, यो चाहिँ अब प्रदेशको भूभाग कति छ र त्यस भूभागमा कति छ त out of land, out of एरियामा कति छ त कुन प्रदेशको भन्ने हो। यसमा सबैभन्दा प्रदेशको कुल भूभागको तुलनामा सबैभन्दा बढी वन भएको प्रदेश चाहिँ फेरि बागमती पर्दछ साथीहरू, जसमा बागमतीको क्षेत्र अनुसार, क्षेत्रफल अनुसार टोटलमा बागमती प्रदेशको कुल क्षेत्रफलको 56.93% चाहिँ वन क्षेत्रले ढाकेको छ र सबैभन्दा कम चाहिँ वन क्षेत्रले ढाकिएको प्रदेश मधेस प्रदेश हो, जसको कुल भूभागको जम्मा 24.78% मात्रै वन क्षेत्रले ढाकेको छ। त्यसै गरी नेपालमा मानिने 10 धर्महरू यो आगामी आउँदै गरेको लोकसेवाको इक्जाम र प्रदेश लोकसेवा विशेष गरी पूर्वमा कोशी प्रदेशले सोध्न लागेको अथवा कोशी प्रदेशले लिन लागिरहेको पाँचौँ र चौथो तहको सामान्य परीक्षाको लागि एकदमै महत्त्वपूर्ण मानिन्छ साथीहरू। नेपालमा मानिने 10 धर्महरू हिन्दू, अहिले हिन्दू बढेर 81बाट 81.19% पुगेको छ। बौद्ध धर्म घटेर 8.21%मा झरेको छ, पहिला 9% थियो बौद्ध। इस्लाम 5.09%, किराँत 3.17%, क्रिस्चियन 1.76%, क्रिस्चियन पनि बढेको पाइन्छ, पहिला क्रिस्चियन 1.4% थिए। प्रकृति धर्म मान्ने 0.35%, बोन धर्म मान्ने 0.23% र जैन धर्म मान्ने 2398 जना, जुन यो कुल प्रतिशतमा 0.01% हुन्छ। र सिख धर्म 1496 जना, यसको पनि 0.01% हुन्छ। र बहाई धर्म मान्ने दशौँमा 537 जना, यो प्रतिशतमा आउँदैन साथीहरू, 0.00% भन्ने हुन्छ। यो तपाईँहरूले एकचोटि सरर हेर्नुहोला, एकदम महत्त्वपूर्ण छ। यस्तै गरी अर्को प्रसङ्ग छ शहीद स्मारक ए डिभिजन लिग 2023 सम्बन्धी प्रसङ्ग रहेको छ। यो हालसालै सकिएको। विजेता चर्च बोइज क्लब बनेको छ, उपविजेता मछिन्द्र क्लब। विजेता चर्च बोइजको 26 खेलबाट 48 अङ्क भएको छ र 14 टिम सहभागी थिए यस लिगमा। 182 खेल भएको र 437 गोल भएको, प्रति खेल 2.4 प्रतिशतका दरले गोल भएको। Most valuable player of the league Anant Tamang church बोइजका र player fair play award Nepal police क्लबले पाएको। Mani Shah emerging player of the season Lokan Limbu 3 स्टारका खेलाडीलाई दिइएको। सर्वोत्कृष्ट गोलकिपर यान्स प्रिन्सो चर्च बोइज क्लबका र सर्वाधिक गोलकर्ता ओलावाले अफिज मछिन्द्र क्लबका रहेका छन्। उनले 23 गोल गरेर सबैभन्दा बढी गोलकर्ता बने यस 2023 को ए डिभिजन लिगमा। र खुमलटार क्लब र एपिएफ क्लब रेलिगेसनमा परी बी डिभिजनमा घटुवा भएका छन्। यो विभागीय टिम पहिलोपटक रेलिगेसनमा परेको हो। अर्को प्रसङ्ग रहेको छ विश्व वातावरण दिवस सम्बन्धी। प्रत्येक वर्ष जुन 5 मा मनाइन्छ विश्व वातावरण दिवस। यस वर्षको दिवसको आयोजक राष्ट्र कोट डी आइभोर र नेदरल्यान्डसँगको साझेदारीमा यो आयोजना गरिएको हो। यस वर्षको विश्व वातावरण दिवस यसको मूल नारा अथवा थिम बिट प्लास्टिक्स पोल्युसन नामक अभियान अन्तर्गत सोलुसन्स टु प्लास्टिक पोल्युसन भन्ने, प्लास्टिक प्रदूषणको समाधान भन्ने नारासहित यो विश्व वातावरण दिवस मनाइयो। थिम रहेको छ त्यही सोलुसन टु प्लास्टिक पोल्युसन। राष्ट्रिय नारा नेपालले लिएको नारा चाहिँ स्लोगन प्लास्टिकजन्य प्रदूषण निर्मूल पारौँ, वातावरण मैत्री विकल्पको उपयोग गरौँ भन्ने नारासहित नेपालले पनि यो विश्व वातावरण दिवस मनाएको हो। सन् 1972मा संयुक्त राष्ट्र सङ्घद्वारा मानवीय वातावरण सम्बन्धी स्टकहोम सम्मेलनमा विश्व वातावरण दिवसको स्थापना भएको हो सन् 1972मा र केवल एक पृथ्वी नामक नाराका साथ 1973मा पहिलो पटक यो विश्व वातावरण दिवस मनाइएको हो। विश्वको सबैभन्दा बढी हरितगृह ग्यास उत्सर्जन गर्ने मुलुक कुन हो भन्यो भने यसको अहिले पहिला अमेरिका हुन्थ्यो लास्ट इयरसम्म, अहिले चाइना भएको छ साथीहरू। दोस्रो स्थानमा अमेरिका रहेको छ। विश्वमा सबैभन्दा बढी हरितगृह ग्यास उत्सर्जन गर्ने देशहरू अथवा मुलुकहरू कुन कुन छन् त भन्दा टप 10 भित्र China, America, Bharat, European Union, Indonesia, रुस, ब्राजिल, जापान, इरान, क्यानाडा आदि रहेका छन्। नेपाल सरकारले आगामी आर्थिक वर्षमा कति प्रतिशत आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य लिएको छ भन्ने प्रश्न छ। यसमा 6% रहेको छ। त्यसैगरी वित्तीय साक्षरता सम्बन्धी सर्वेक्षण 2079 अनुसार नेपालीको वित्तीय साक्षरता दर कति प्रतिशत रहेको छ भन्ने प्रश्नमा नेपालको साक्षरता सम्बन्धी सर्वेक्षण 2079 अनुसार साक्षरता प्रतिशत 57.9% रहेको छ। त्यसैगरी राष्ट्र ब्याङ्कले यो वित्तीय साक्षरता कसरी मापन गर्छ भन्दा राष्ट्र ब्याङ्कले वित्तीय साक्षरताका तीन आयामहरू, तीनटा डाइमेन्सन हुन्छन्, ती डाइमेन्सनहरू चाहिँ ज्ञान, व्यवहार र मनोवृत्तिलाई समेटेर यो आर्थिक अथवा वित्तीय साक्षरता सम्बन्धी सर्वेक्षण गर्ने गर्दछ नेपाल राष्ट्र ब्याङ्कले। र अन्य केही सामग्री, जीके सामग्रीहरू रहेको छ साथीहरू, यो समाचार पत्रबाट पनि मैले लिएको छु। वाणिज्य बैङ्कको शाखा विस्तार नभएको स्थानीय तह कुन हो? अहिले बझाङको साइपाल गाउँपालिका रहेको छ। र अर्को प्रश्न रहेको छ, नेपालमा निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति रहेको छ भन्दा नेपालमा हाल निरपेक्ष गरिबीको रेखामुनि जनसङ्ख्या 15.1% रहेको छ र बहुआयामिक गरिबी 17.4% रहेको छ। यो एब्सोल्युट पोभर्टी र यो चाहिँ रिलेटेड पोभर्टी भन्ने गरिन्छ। यो एब्सोल्युट पोभर्टी भनेको चाहिँ बहुआयामिक भन्ने भयो र यो रिलेटेड पोभर्टी भनेको चाहिँ निरपेक्ष भन्ने हुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ, नेपाल सरकारले कुन कुन क्षेत्रलाई खुल्ला सांस्कृतिक सङ्ग्रहालयका रूपमा विकास गर्ने घोषणा गरेको छ हालै 80-81 को बजेट मार्फत भन्दा यसको सही उत्तर हो साथीहरू खोटाङको हलेसी तुवाचुङ, मधेस प्रदेशको मिथिला क्षेत्र र बाजुराको बडीमालिका क्षेत्रलाई उसले खुल्ला सांस्कृतिक सङ्ग्रहालयका रूपमा विकास गर्ने घोषणा गरेको छ। र अर्को प्रश्न छ, हाल नेपालमा कतिवटा केबल कार सञ्चालनमा रहेका छन् भन्ने प्रश्न छ। यसमा हाल नेपालमा 6वटा केबल कार सञ्चालनमा रहेका छन्। सबैभन्दा लामो हालको यो सञ्चालनमा रहेको मनोकामना केबल कार हो, जसको लम्बाइ 2.8 किलोमिटर र सबैभन्दा छोटो चाहिँ कालिन्चोक दोलखाको 0.9 किलोमिटर, करिब 1 किलोमिटर रहेको छ। र अर्को प्रश्न रहेको छ, विश्व बालश्रम विरुद्ध दिवस 2023 सम्बन्धी प्रसङ्ग रहेको छ। हरेक वर्ष जुन 12 मनाइने गरिन्छ। यो जुन 12 कहिले मनाइन्छ त बाल श्रम विरुद्धको दिवस भनेर? अन्तर्राष्ट्रिय श्रम सङ्गठनले सन् 2002 देखि मनाउन थालेको यो अन्तर्राष्ट्रिय अथवा विश्व बाल श्रम विरुद्धको दिवस। सन् 2023 को नारा week of action against child labour भन्ने राखेको छ सन् 2023 को नारा। त्यसैगरी नेपालमा 5 वर्षदेखि 17 वर्षसम्मका 11 लाख बालबालिका बालश्रममा रहेका छन्, यो डेटाले देखाउँछ। त्यसैगरी सन् 1550मा संयुक्त राष्ट्रसङ्घको बाल अधिकार, यो 1500 होइन साथीहरू, यो 1950 हो। सन् 1950मा संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेर बाल अधिकारमा आफ्नो प्रतिबद्धता जनाएको छ। त्यसैगरी भौगोलिक क्षेत्रअनुसार नेपालको जनसङ्ख्या, यो एकदमै सम्भावना बोकेको प्रश्नहरू साथीहरू। हिमालमा 17,72,948 जना, यो कुल प्रतिशतमा 6.08% रहेको छ र पहाडमा 1,17,57,624 जना, जुन 40.31% रहेको छ र तराईमा 1,56,34,006 जना, जुन 53.61% रहेको छ। त्यसैगरी अर्को छ उमेरगत जनसङ्ख्या, यो 2078 सालको जनगणना अनुसार लिइएको तथ्याङ्क हो। यसमा बृहत उमेर समूह अथवा यो एक्टिभ अथवा यो श्रम शक्ति श्रम शक्ति समूह 15 वर्षदेखि 59 वर्षसम्मका जनसङ्ख्या नेपालमा 61.96% रहेको छ, जुन यो एकदमै पोजिटिभ हो। त्यसैगरी 14 वर्ष वा सोभन्दा कम उमेरका जनसङ्ख्या 27.83% मात्रै रहेको छ र 60 वर्षभन्दा माथिका जनसङ्ख्या 10.21% रहेको छ, जुन यो नेपालको परिप्रेक्ष्यमा अथवा यो विकासशील मुलुकको लागि अथवा देश विकासको लागि यो एकदमै पोजिटिभ तथ्याङ्क मानिन्छ। साथीहरू, आजको भिडियो सामग्री अन्त्य हुन्छ। फेरि म भोलिका दिनहरूमा नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। सब्सक्राइब गरिदिनु होला। धन्यवाद। नमस्कार।